नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा खबर युट्युब च्यानलमा। आज चाहिँ तपाईँहरूको माझमा मैले एउटा नयाँ भिडियो लिएर आएको छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो युट्युब च्यानल लोकसेवा खबरमा तपाईँले यहाँभन्दा अगाडि भिडियोहरू पनि हेरिसक्नु भएको छ र अहिले पनि म तपाईँलाई त्यो भिडियो देखाउन चाहन्छु। र मैले एउटा भिडियो पहिला बनाएको थिएँ। यो नापी विभागले सर्वेक्षक तथा अमिन करारमा लिने सूचना जानकारी दिएको थियो र त्यो सूचना चाहिँ तपाईँले मैले यहाँ देखाएको छु। र जुन सूचना चाहिँ यस्तो रहेको थियो, यहाँ सर्वेक्षक करारमा र अमिन करारमा थियो र अहिले चाहिँ यसलाई थप गरेर अझ धेरै चाहिँ करारमा लिने भनेर सूचना निकालिसकेको छ। हेर्नुहोस् है त, सूचना यस्तो रहेको छ। र आज नापी विभागले अमिन र सर्वेक्षक करारमा छनौटका लागि थप पदको सूचना गरेको छ। र यहाँभन्दा अगाडि जुन मैले देखाएको छु, त्यसमा चाहिँ भएको भन्दा 200 पहिला थियो भनेपछि सर्वेक्षकमा अहिले 200 बढाएर अहिले 400को मागपद सङ्ख्या राखेको छ र अमिनमा 274 रहेकोमा अहिले 326 बढाएर 600 जना, 1000 जनाको चाहिँ मागपद सङ्ख्या गराएको छ। तपाईँले फारम भरिसक्नु भएको छ धेरैले र यसको अब नतिजा पनि आउने क्रम जारी नै रहेको छ र यो नतिजा आउनुभन्दा अगाडि यो चाहिँ थप गरेकोले तपाईँलाई मैले जानकारी दिएको छु र तपाईँ धेरैले फारम भर्नुभएको छ। यहाँ तपाईँ 1000 जना भित्र पनि पर्न सक्नुहुनेछ र यो एकदमै ठुलो अवसर पनि हो। करार सेवामा काम गर्ने भए पनि तपाईँले यसबाट केही अनुभवहरू लिन सक्नुहुनेछ र त्यो अनुभवले नै तपाईँले भोलिका दिनहरूमा राम्रो गर्न सक्ने भएकाले यो मैले तपाईँलाई जानकारी दिएको छु। र तपाईँले फर्म भरेका साथीहरूलाई म के भन्न चाहन्छु भने यो 1000 जनाभित्र तपाईँ यदि पर्नुभयो भने तपाईँले अवश्य पनि केही खुड्किला पार गर्नुहुनेछ र केही अवसर पनि पार गर्नुहुनेछ। र तपाईँले भोलिका दिनहरूमा यस्ता विभिन्न करारका पदहरू खुल्यो भने तपाईँले त्यहाँ पनि योग्य हुन सक्नुहुनेछ। र यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि लोकसेवा खबर युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। धन्यवाद।